नमस्कार दर्शक श्रोताहरू, 115औं अन्तर्राष्ट्रिय नारी दिवस। हामी बिहानैदेखि यो कार्यक्रम स्थल डेकोरेसनको जिम्मा लालीगुराँस युवा क्लबका सक्रिय सदस्यहरूले यहाँ स्टेज सजाउनेदेखि लिएर यहाँ सम्पूर्ण कार्यक्रमको तयारीमा जोड्दैछौँ। हाम्रो युम्पो बिकास आमा समूह कोलासत्थर 4 भुजुङको आयोजनामा हुन लागिरहेको यो 115औं अन्तर्राष्ट्रिय नारी दिवस अझ भव्यताका साथ मनाउन गइरहेको छौँ। त्यसको लागि बिहानै हामी यसरी स्टेजमा साउन्ड सिस्टम मिलाउनेदेखि लिएर सजाउने काम अगाडि बढायौँ र सम्पूर्ण तयारीमा जुट्दै हाम्रो सक्रिय अनुर सिंह दाई र यस युम्पो विकास आमा समूहका सक्रिय सचिव हेमन्त गुरुङ, त्यस्तै गरी वडा कार्यालयका हाम्रो सहायक आदरणीय मामा गमबहादुर गुरुङ लगायत सम्पूर्ण मिलाएर बिहानैदेखि यसरी सम्पूर्ण कामहरू अगाडि बढायौँ र एकदमै म्युजिक सिस्टम सुपर्ब बनाउनको लागि हामीले तयार गरियो। आशा छ आजको यो कार्यक्रम भव्य र सफल बन्नेछ। र हाम्रो डिजे प्लेयर राकेश गुरुङ र हाम्रो पोडियम भुजुङ बचत तथा ऋण सहकारी संस्थाले हामीलाई प्रायोजन गरिदिएको थियो। बिहान सुनसान थियो कार्यक्रम स्थल हाम्रो गाविस भवन ठाटीमा। सबैजना गुनियो चोलो लाउँदै तयार हुँदैछ। 2 नम्बर अम्मय, 7 नम्बरमा फेरि गुरुङ सङ्ग्रहालय, भुजुङ गुरुङ सङ्ग्रहालय, कोसेली घर यतिको राम्रो बनेको छ। ल हाम्रो यो 115औं नारी दिवसको अवसरमा हाम्रो लालीगुराँस युवा क्लबको संस्थापक अध्यक्ष आदरणीय बुबा रामबहादुर गुरुङबाट आजको यो प्रतियोगिताको उद्घाटन गरिएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो रेफ्री आजको फर्स्ट म्याच हाम्रो वरिष्ठ खेलाडी विनोद तामाङ लम्बुजुङको एकदमै राम्रो खेलाडी हुन्छ। उहाँले आजको म्याच पहिलो म्याच खेलाउँदै हुनुहुन्छ। पहिलो म्याच बुद्धि गुरुङ र युवराज गुरुङ।
शिक्षा दिनै पर्छ, छोरीलाई शिक्षा दिनै पर्छ। नारी पुरुष बराबर, नारी पुरुष बराबर, छोरी र बुहारी।
अन्तर्राष्ट्रिय नारी दिवसको पुनित अवसरमा यसरी यो ऐतिहासिक छेलो हान्ने प्रतियोगिता पनि सञ्चालन भएको थियो। यहाँ हाम्रो युवकहरूको लागि छेलो हान्ने प्रतियोगिता र ब्याडमिन्टन प्रतियोगिता पनि यसै दिन सञ्चालन गरिएको छ। इच्छुक हाम्रो युवक साथीहरूले यसमा आफ्नो जुन इच्छालाई यसमा राखिएको छ र छेलो हाम्रो भुजुङ कोल्दोमा यसको प्रतियोगिता भइरहेको छ। फर्स्टको अमृत गुरुङको यहाँ अब हान्दैछ। अब हाम्रो यो कोलासत्तर गाउँपालिका वडा नम्बर 4 भुजुङको कार्यक्रम स्थल यो 115औँ अन्तर्राष्ट्रिय नारी दिवसको कार्यक्रम भइरहेको छ। यो कार्यक्रम स्थलमा जाँदैछु।
धन्यवाद प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई। अब हाम्रो वक्तृत्व कला प्रतियोगिता रहेको छ। दिया गुरुङ कक्षा 7, सञ्जिता विका कक्षा 7, टिङ्कल गुरुङ कक्षा 8, सुजित गुरुङ कक्षा 8, डेभिड गुरुङ कक्षा 8, शोभित गुरुङ कक्षा 8, सृष्टि परियार कक्षा 9, सृष्टि गुरुङ कक्षा 9, करुणा गुरुङ कक्षा 9 गरी 9 जना भाइ बहिनीहरूले चाहिँ यो वक्तृत्व कला प्रतियोगितामा भाग लिने यो पत्र अनुसार चाहिँ जानकारी भएको छ।
Hello, hi, hello, hi, hi,
सम्पूर्ण भाइ बहिनीहरू चाहिँ यस स्टेजमा आएर तयार। एम बहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु भने अतिथिकै आसन ग्रहण गरिदिनु हुन भुजुङ स्वास्थ्य चौकी भुजुङका कर्मचारी प्रगति गुरुङज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
hello, hello.
भाइ बहिनीहरूलाई म चिट्ठा थुत्नको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिया गुरुङ, सञ्जिता विका, टिङ्कल गुरुङ, सुजित गुरुङ, डेभिड गुरुङ, शोभित गुरुङ, सृष्टि परियार, सृष्टि गुरुङ र करुणा गुरुङ गरी जम्मा 9 जना भाइ बहिनीहरू रहेको छ। कृपया स्टेजमा निम्त्याउन चाहन्छु गोला प्रथाको लागि।
एकदमै सजिलो प्रश्न है त। श्री त्रिभुवन विद्याश्रम माध्यमिक विद्यालय भुजुङको विद्यालय व्यवस्थापन समितिको अध्यक्षको नाम भन्नुहोस्। श्री त्रिभुवन विद्याश्रम माध्यमिक विद्यालय भुजुङको विद्यालय व्यवस्थापन समितिको नाम के हो? विद्यालय व्यवस्थापन समितिको अध्यक्षको नाम के हो?
र यहाँ गोला प्रथा हुँदैछ हाम्रो वक्तृत्व कलाको लागि। हेलो, ल वक्तृत्व कला अब यहाँ अगाडि हुँदैछ। हेलो।
मान्न सकिन्छ। जुन सन् 1908 मा न्युयोर्क सिटीमा चाहिँ 15,000 महिलाहरूको दैनिक काम गर्ने समय घटाउन, राम्रो तलब पाउन र मतदानको अधिकार प्राप्त गर्नको लागि भन्दै त्यहाँ रहेका जुन 15,000 महिला श्रमिकहरूले गरिएको जुन आन्दोलनबाट त्यसको बीजरोपण भएको मानिन्छ। र त्यसको एक वर्ष पछाडि दशौं राष्ट्रिय नारी दिवसको घोषणा गरियो र क्लारा जेटकिनले चाहिँ 1910मा चाहिँ अन्तर्राष्ट्रिय नारी दिवस प्रस्ताव गरेकी थिइन्। त्यहीँबाट विश्वभर नारीहरूको उत्थानको लागि ठाउँ ठाउँमा चाहिँ देश देशमा सभ्य र भव्य रूपमा चाहिँ नारी दिवस मनाइरहेको हुन्छ। र 115औं अन्तर्राष्ट्रिय नारी दिवसको पूर्ण सफलताको कामना गर्दै मेरो यो छोटो मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।
हिंसा र मानसिक तनाव दिन पाइँदैन। समान कामका लागि समान ज्याला, भौतिक सम्पत्तिमा समान अधिकार महिलाको हुन्छ। महिलाको।
के भनौँ त? आज नारीको कुन चाहिँ भूमिकाबारे म भनौँ त? सभापति महोदय, नारीले सबै भूमिका निभाइरहेको छ, हामी सबैले देखेकै छौँ। नारीको भूमिकाबारे आजको समाजमा आमा भएर नानीलाई जन्म दिइरहेको छ। उसको पढाइ लेखाइदेखि लिएर सङ्गीत कलाकृतिको क्षेत्रमा पनि नारीको भूमिका श्रेष्ठ देख्न पाइन्छन्।
भाग लिन पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेको छु। म तपाईँहरू सामु मेरो भनाइ राख्न गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। समाज कस्तो बनाउने भन्ने कुरामा नारीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नारीहरूले घरदेखि राष्ट्रिय स्तरसम्म पनि महत्त्वपूर्ण भूमिका दिएको हुन्छ।
गुणस्तरीय शिक्षा दिएर सबै क्षेत्रमा समान सहभागिता गर्नुपर्दछ भन्दै मेरा दुई चार भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय त्रिवि मावि, जय नारी।
धन्यवाद। कक्षा 8।
छु। आजको यस 115औं अन्तर्राष्ट्रिय नारी दिवसको शीर्षक रहेको छ आदर्श समाज निर्माणमा नारीको भूमिका। यस शीर्षकमा म आफ्ना भनाइहरू तपाईहरू सामु पेश गर्न अनुमति चाहन्छु। कृपया सबैजनाले ध्यान दिएर सुनिदिनुहोला। आदर्श समाज निर्माणमा हामीले नारीहरूलाई पनि अवसर दिनुपर्छ, किनभने नारीहरूले पनि समाज निर्माण गर्न सकिन्छन्। हामीहरूसँग भए जस्तै नारीहरूसँग पनि केही न केही एउटा त सिप रहेको हुन्छन्।
सिपालु तिमी साउन बुझ्ने छौ जान्दैनौ रिसाउन। सिपालु तिमी साउन बुझ्ने छौ जान्दैनौ रिसाउन। लेकाली मायाको चिनो गिरामसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो गिरामसी किनेर ल्याइदिनु। गिरामसी किनेर ल्याइदिनु।
हासिल गरे होला, म क्वेसन गर्न चाहन्छु उपस्थित सम्पूर्णलाई।
वक्तृत्व कला प्रतियोगितामा को फर्स्ट भयो होला?
एकदम सही उत्तर दिनुभयो। टोल नम्बर 4 निवासी भूमिका गुरुङले चाहिँ सही जज गर्नुभएको रहेछ। वक्तृत्व कला प्रतियोगितामा आदर्श समाज निर्माणमा नारीको भूमिका भन्ने शीर्षकमा वक्तृत्व कला प्रतियोगिता राखेका थियौँ। कक्षा 8मा अध्ययनरत बहिनी टिङ्कल गुरुङले 93.5 अङ्क प्राप्त गरेर प्रथम स्थान हासिल गर्नुभएको छ। बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु र भनेर दर्शक महानुभावहरूलाई क्वेसन गरेको थियो र उहाँहरूले सही उत्तर दिनुभएपछि चाहिँ मैले प्रथमबाट नै पुरस्कार वितरण गर्ने अनुमति मागे यहाँहरू समक्ष। सफल कक्षा 8मा अध्ययनरत भाइ डेभिड गुरुङलाई म पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले 89.5 अङ्क प्राप्त गरेर द्वितीय स्थान हासिल गर्नुभएको छ। डेभिड गुरुङ पुरस्कार ग्रहण गरिदिनु होला। डेभिड गुरुङको अनुपस्थितिमा अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल बहिनी सृष्टि परियार कक्षा 9मा अध्ययनरत हुनुहुन्छ। 87.5 अङ्क प्राप्त गरेर तृतीय स्थान हासिल गर्नुभएको छ। बहिनी सृष्टि परियारलाई पुरस्कार ग्रहण गरिदिनु हुन म स्टेजमा निम्त्याउन चाहन्छु। यसको तृतीय स्थान हासिल गर्न सफल हुनुभएका दाजुभाइहरू पनि तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। तृतीय स्थान हासिल गर्नुभएका टोल नम्बर 3 निवासी चन्द्रकाशी गुरुङलाई पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी प्रथम स्थान हासिल गर्नुभएका महिला स्वास्थ्य स्वयंसेविका टोल नम्बर 5 निवासी मनकुमारी गुरुङलाई म पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू र उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, ढिलै भए पनि हामी यो कार्यक्रमलाई एकदमै भव्य र सभ्य रूपमा चाहिँ सफल गर्न सम्पन्न गर्न चाहिँ गइरहेको छौँ र सबैलाई म साथ सहयोग गरिदिनु हुने यहाँ महानुभावहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भुजुङको विकास, भुजुङको निर्माण र भुजुङको सेवा गर्ने जुन इच्छा र आकाङ्क्षासहित हरेक वर्ष हरेक पटक हामीलाई सहयोग गर्दै आउनुभएका हाम्रा अग्रज समाजसेवी हाल देशमा बसोबास गर्नुहुने भेना रामबहादुर गुरुङज्यूले हरेक वर्ष अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा चाहिँ आमाहरूद्वारा सञ्चालित कार्यक्रमहरूलाई चाहिँ सहयोग गर्दै आइरहनु भएको छ र यस वर्ष पनि यहाँले जुन आफ्नो तर्फबाट नगद रु 25,000 सहित कार्यक्रमलाई चाहिँ सफल बनाउन सहयोग गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी हरेक वर्ष म सम्भवतः दुई शब्द जोड्न चाहन्छु। लमजुङको भुजुङमा एकाएक स्थापना भएपछि यो होली भन्ने थाहा थिएन, होली चलाउने पनि एकाको कर्मचारीहरूले सुरु गरेको हो। त्यसकारण होलीको बारेमा पनि सहयोग चाहिँ एकाले पहिल्यैदेखि गर्दै आएको थियो। र अहिले यो नारी दिवस सञ्चालनको कार्यक्रममा पनि एकाको स्थापना भएदेखि नै नारीको हक अधिकारको लागि हामीले सचेतना कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर आमाहरूलाई अथवा आमा समूहलाई चाहिँ हामीले अभिप्रेत गर्दै कार्यक्रमहरू सञ्चालन गर्न सहयोग गर्दै आएका छौँ। गत वर्षहरूमा जुन उहाँले आमाहरूलाई सशक्तिकरणको लागि जुन जुन कार्यक्रमहरू राख्नुभयो र सहयोग गर्नुभयो, अहिले चाहिँ आमाहरूले आफैले चाहिँ कार्यक्रम तयार गर्नुभयो र त्यो कार्यक्रमको लागि नगद सहयोग गर्नुभएको छ हाम्रो रामबहादुर भेनाज्यूलाई म फेरि पनि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो वर्षदेखि आमाहरूलाई सँगसँगै युवाहरूलाई पनि नारी दिवसकै अवसर पारेर विभिन्न चाहिँ सृजनात्मक क्रियाकलापहरू सञ्चालन गर्नको लागि हामी युवाहरूसँग सल्लाह गर्दा हामीले धेरै खर्च गरेर चाहिँ ब्याडमिन्टन कोर्ट बनायौँ। परापूर्वकालदेखि गुरुङहरूको ठेलो हान्ने प्रतियोगिता जहाँ पनि हामीले सञ्चालन गर्दै आएका थियौँ, यो दुईटा कार्यक्रम युवाहरूको लागि सञ्चालन गर्नुपर्छ भनेर हामीले चाहिँ उहाँले अनुरोध गरेपछि उहाँले सहर्ष स्वीकार्नुभयो र उहाँको सहयोगमा हामी यो वर्ष चाहिँ ठेलो हान्ने प्रतियोगिता युवाहरूको लागि र युवाहरूको लागि सिङ्गल ब्याडमिन्टन प्रतियोगिता अर्थात् प्रथम ब्याडमिन्टन प्रतियोगिता सिङ्गल भुजुङ यो जुन हामी सञ्चालन गरौँ, त्यसको लागि हरेक व्यवस्था र हरेक कार्यक्रमको लागि सहयोग गर्नुभएकोमा पुनः रामबहादुर भेनाज्यूलाई म धन्यवाद दिँदै आजको यो ठेलो प्रतियोगितामा हामीले 8जना युवाहरूलाई सहभागी गराएका थियौँ र त्यसमा प्रथम र द्वितीय हुन सफल भाइहरू यहाँ आइसक्नु भएको छ र त्यसको लागि पुरस्कार वितरण गरिदिनु हुन म प्रमुख अतिथि, आजको कार्यक्रमका प्रमुख अतिथि कैलाशसुन्दर गाउँपालिकाका उपाध्यक्ष श्री कलीमाया गुरुङज्यूलाई यो फेटा लगाएर चाहिँ उहाँहरूलाई सम्मान गरिदिनु अनुरोध गर्छु भने नगद पुरस्कार प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमको विशेष अतिथि हाम्रा सल्लाहकार एवं समाजसेवी भेना रामबहादुर गुरुङलाई अनुरोध गर्न चाहन्छु। र सर्वप्रथम ठेलो हान्ने प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल बुद्धि प्रसाद गुरुङ मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
स्वागत
धन्यवाद बुद्धि बहादुर गुरुङलाई। ठेलो हान्ने प्रतियोगितामा उहाँले चाहिँ द्वितीय स्थान हासिल गर्न सफल भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा फेरि प्रथम हुने कोसिस गर्नु हुन म उहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु। र त्यस्तै गरी ठेलो हान्ने प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भाइ अमृत गुरुङ पुरस्कार ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्दछु र टिका लगाइदिनु हुन आजको कार्यक्रमका सभाध्यक्षलाई अनुरोध गर्दै फेटा लगाइदिनु हुन आजको प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु र नगद रु 3000 रुपियाँ प्रथम र द्वितीयलाई 2000 रुपियाँ नगद हामीले उपलब्ध गराएका छौँ र उक्त पुरस्कार प्रादान गर्नुहुने हाम्रा समाजसेवी भेना रामबहादुर गुरुङलाई नगद प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
स्वागत
श्री यामबहादुर गुरुङज्यूलाई ब्याडमिन्टन खेल प्रतियोगिताको द्वितीय स्थानको पुरस्कार ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्दछु र त्यसको लागि टिका लगाइदिनु हुन आजको कार्यक्रममा अध्यक्षलाई अनुरोध गर्दै मेडल लगाइदिनु हुन आजको प्रमुख अतिथिज्यू र जुन कप प्रदान गरिदिनु हुन समाजसेवी रामबहादुर गुरुङ भेनालाई अनुरोध गर्न चाहन्छु। नगद प्रदान गरिदिनु हुन रामबहादुर गुरुङ भेनालाई अनुरोध गर्न चाहन्छु। धन्यवाद यम गुरुङलाई। आगामी वर्ष फेरि प्रथम हुने कोसिस गर्नु हुन अनुरोध गर्दै उहाँलाई म शुभकामना दिन चाहन्छु। प्रथम स्थान हासिल गर्न सफल प्रदीप गुरुङलाई नगद रु 5000 मेडल र कप सहित सम्मान गरिदिनु हुन म अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रदीप गुरुङज्यूलाई, बधाई छ। सिङ्गल प्रथम भुजुङ ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गरेका थियौँ, जसमा 20 जना युवाहरू सहभागी भएका थिए। केही केही घरीहरू चाहिँ आफ्नो काम विशेषले गर्दा चाहिँ सहभागी हुन पाएको छैन र आगामी दिनहरूमा सबै युवाहरू ब्याडमिन्टन खेलप्रति चाहिँ जुन यहाँको आकर्षण छ, झन् आगामी दिनहरूमा सबैले चाहिँ सहभागी भएर चाहिँ यो खेलप्रतिको चाहिँ मुहाव बढाइदिनु हुन म अनुरोध गर्छु। र आजको प्रथम भुजुङ ब्याडमिन्टन प्रतियोगिता सिङ्गल खेलमा चाहिँ जम्मा 20 जना खेलाडीहरू सहभागी भएका थिए। त्यसमा चाहिँ जुन खेलकुद सञ्चालनको लागि ब्याडमिन्टन खेल सञ्चालनको लागि हामीले बेसी सहरबाट हाम्रा कुशल खेलाडी, कुशल व्यवसायी र समाजसेवी विनोद लामाज्यूलाई हामीले इम्पायर अथवा रेफ्रीको रूपमा चाहिँ हामीले निमन्त्रणा गरेका थियौँ। हाम्रा भेना रामबहादुर गुरुङज्यू सँगसँगै उहाँले पनि जुन भुजुङको ब्याडमिन्टन प्रतियोगिताको लागि जुन सहयोग र सद्भाव देखाउनु भयो उहाँलाई।
व्यवस्थापन समिति भुजुङका अध्यक्ष आदरणीय ओमप्रसाद गुरुङबाट रु 100 रुपियाँ, टिकबहादुर गुरुङ वडा सदस्यज्यूबाट रु 100 रुपियाँ। त्यस्तै धन्यवाद। त्यस्तै गरी मायाको चिनोबाट सम्मान गर्ने कार्यक्रमलाई फेरि पनि जोड्न चाहन्छु। भुजुङ बचत तथा ऋण सहकारी संस्था लिमिटेड भुजुङलाई सानो मायाको चिनोबाट सम्मान गर्ने कार्यक्रम। धन्यवाद। म फेरि पनि मायाको चिनो प्रदान वार्ड नम्बर 4 भुजुङका वडा अध्यक्ष एवं आजको यस 115औं अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रम समारोहका विशेष अतिथि नारायण गुरुङज्यूलाई म मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सभाध्यक्षज्यूलाई म आजको यस 115औं अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रम समारोहमा जननेता, जनताले चुनेर चुनावबाट निर्वाचित नेता
प्रस्फुटन गरेर आफ्नो व्यक्तिगत विकासमा निखार ल्याउने काम गरिदिनु भएकोमा भुजुङ युम्पो बिकास आमा समूहलाई म मेरो तर्फबाट र कैलाशशिखर गाउँपालिकाको तर्फबाट फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुनसुकै कार्यक्रम गर्न पनि हामीमा अभ्यास प्र्याक्टिस चाहिन्छ। प्र्याक्टिस बिना कुनै पनि कार्यक्रम सफल र शब्द भव्य हुन सक्दैन। हो, यसरी नै हाम्रो गाउँमा रहेको आमा दिदी बहिनीहरूलाई विभिन्न विधामा रहेर उहाँहरूको क्षमतालाई यसरी प्रस्तुत गर्ने हामीले मौका दिइराख्नुपर्छ। यसरी आमा दिदी बहिनीहरूले आयोजना गरेको कार्यक्रममा आफूहरू भाग लिएर यो कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु भएकोमा म जतिजना आमा दिदी बहिनीहरू र सानो नानी बाबुहरूले भाग लिएर यो कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु भयो, सम्पूर्ण भाग लिने म प्रतियोगी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा हामी नारीहरूले अब धेरै अधिकारहरू खोजिराख्नुपर्ने आवश्यकता देखेनौँ, किनभने जुनसुकै ठाउँमा पनि हामी पुगिसकेको छौँ कि हामी भाषण गरेर मात्रै पुग्दैन, त्यो भाषण गर्ने ठाउँमा पुर्याउनको लागि हामी जनता पनि हुनुपर्छ। हामी आज जनता भएर आफूहरूले पनि यो भाषण गरेको ठाउँमा बस्नेहरूको क्रियाकलापहरूलाई सुनेर आज दिनभरि उहाँहरूले थुप्रै कुराहरू सिक्नु भएको छ। आज हेमन्त बहिनी या युम्पो विकास आमा समूहको जय नारी, जय भुजुङ युम्पो बिकास आमा समूह। धन्यवाद।
आजको यस 115औं अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रम समारोहलाई आफ्नो शब्दसहित आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन 115औं अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रम समारोहका सभाध्यक्ष एवं युम्पो विकास आमा समूह भुजुङका अध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
115 प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिगण र भुजुङवासी बुबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म लगायत युम्पो बिकास आमा समूह भुजुङको तर्फबाट हार्दिक नमस्कार सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी 115 अन्तर्राष्ट्रिय नारी दिवस भुजुङ चारलाई सफल पार्नको लागि सधैँ यस संस्थालाई माया गरी साथ र सहयोग गर्नुहुने सङ्घ संस्थाहरू जस्तै अन्नपूर्ण संरक्षण कार्यालय, भुजुङ, वार्ड कार्यालय भुजुङ र श्री लालीगुराँस युवा क्लब भुजुङ, साथै स्वास्थ्य कार्यालय भुजुङ, खोलासुङथर कापा कार्यालय मालिङ, श्री त्रिभुवन मावि भुजुङ र व्यक्ति महानुभावहरूमा बेसी सहर नगरपालिका खानेपानी अध्यक्ष श्री रामबहादुर गुरुङज्यू, यसै संस्थाका भूतपूर्व उपाध्यक्ष टोल नम्बर 6 का हाल अमेरिकामा रहनुभएका श्री जमुना गुरुङ र यसै कार्यक्रमलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यसका कार्यक्रमलाई सफल पार्नका लागि सहयोग गर्नुहुने सबैलाई श्री युम्पो बिकास आमा समूह भुजुङको तर्फबाट विशेष विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ। र यसै श्री युम्पो बिकास आमा समूहको निमन्त्रणालाई स्वीकार गरी कार्यक्रमको शोभा बढाई कार्यक्रमलाई भव्य र सभ्यका साथ सफल पार्नुहुने अतिथिगण र यसै कार्यक्रममा भाग लिनु आउनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई विशेष विशेष धन्यवाद भन्दै अन्तमा यस कार्यक्रमको क्रममा केही गल्ती कमी कमजोरी भएमा क्षमा प्रार्थी चाहन्छु र सफलता सल्लाह सुझावको अपेक्षा राख्दै कार्यक्रमको समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार। जय युम्पो, जय भुजुङ, जय नारी।